ल साथीहरू, मैले चाहिँ चनाको सातु बनाएर रेडी। ल साथीहरू, यो चाहिँ कर्करी फुट्न थालिसकेको छ है, कस्तो मजाले फुट्न थालिसकेको छ। यसलाई चाहिँ म हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. अनि आजको न्यू भ्लगमा है त, भ्लग चाहिँ धेरै दिन पछाडि ल्याइरहेको छु। जे जस्तो भए पनि माया गरिदिनु होला। आजको भ्लगमा चाहिँ अब दिउँसो यत्तिकै म बस्दा बस्दा अल्छी लागिरहेको थियो, एक्लै हुन्छु नि त दिउँसो, सबैजना अब आफ्नो आफ्नो काममा गइहाल्छ, छोरो पनि स्कुल गइहाल्छ, बुढा पनि अफिस गइहाल्नुहुन्छ। त्यस पछाडि डेमा म एक्लै हुन्छु। अनि के गर्नु के गर्नु साह्रै अल्छी लागिरहेको हुन्छ। आज चाहिँ म अब के गरौँ भनेर सोचिरहेको छु, चनाको सातु बनाऊँ भनेर सोचिरहेको थिएँ क्या। बुढालाई पनि त्यो खाजा चाहिन्छ नि त, सुगर छ, जुन पायो त्यो खाजा पनि खान नमिल्ने, साह्रै झ्याउ गाह्रो क्या मलाई त। अनि के खाजा बनाउने भनेर सोचिरहेको थिएँ। अनि अरू बेला त सातु नै किनेर ल्याउनुहुन्थ्यो चनाको। आज चाहिँ म घरमै एकचोटि ट्राई गरौँ न कस्तो हुँदो रहेछ। बनाउनु त मैले फर्स्ट टाइम नै बनाउन लागेको, कहिले पनि बनाएको छुइनँ, तर ट्राई गर्दैछु कस्तो हुँदो रहेछ, युट्युबमा हेरेर ट्राई गर्न लागेको है त। ल हेर्नुहोस् है त भिडियो अन्तिमसम्म म कसरी बनाउँछु चनाको सातु, बन्छ बन्दैन मबाट, हेर्नु होला है त। ल गाइस, मैले यहाँ चना लिइसकेको छु है। यो स्ट्यान्डमा राखेर भिडियो बनाउनु लागेको, भिडियो लिने मान्छे नभएर। चना त अरू पनि छ कि ल्याएको, तर फर्स्ट टाइम ट्राई गर्दैछु। फर्स्ट टाइम ट्राई गर्दाखेरि अब नबन्न नि सक्छ, बिग्रिन नि सक्छ, के हुन्छ हेरौँ। तर नि म यति चना लिएको छु है त। यो चाहिँ मैले युट्युबमा हेरेर गर्न लागेको है त। अब यसलाई म पखाल्छु। यसलाई चाहिँ म पखाल्दैछु ल। यसमा यो के अरे त्यो बालुवाहरू यस्तो हुन्छ नि त, यसलाई पखालेर मजाले सबै सफा गर्छु म। अनि यसलाई त्यस पछाडि के के गर्छु म यहाँहरूलाई पनि देखाउँछु है त। यसलाई मैले पखालेर पुरै रेडी गरिसकेँ है। सबै बालुवा जे थियो सबै गइसक्यो। अब यसलाई म अर्को स्टेप गर्छु है त। पखाल्ने स्टेप भयो। अब फेरि म यही भाँडोमा यसलाई खन्याउँछु। यो भाँडो अलिक सजिलो छ नि त। चाहिँ रेडी भयो। अब यसमा म पानी हाल्छु। अब यो पानी मैले किन हालेको भने यो पानी हालेर म यसलाई एकछिन उम्लिन दिन्छु। उम्लिन पानी के अरे ग्यास बालेर उमाल्छु एकछिन। ल गाइस, म चाहिँ यसलाई यो इन्डक्सन चुलोमा उसिन्न लागिरहेको छु है त। धेरै बेर होइन, एकैछिन मात्र उसिन्छु म यसलाई, धेरै बेर चाहिँ उसिन्दिनँ। ल गाइस, मैले यसरी राखिसकेँ इन्डक्सन चुलोमा, इन्डक्सन पनि अन गरिसकेँ यहाँ। अब यसलाई म उम्लिन दिन्छु है त एकछिन। मैले हजारमा राखेर उम्लिन दिँदैछु है त।
यो चाहिँ हल्कै के अरे बल्ल के अरे तात्दैछ है, बुन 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 पानी हुँदैछ। यसलाई चाहिँ म अझै एकछिन उमाल्छु। एकछिन भन्नाले एकचोटि भकभक उम्लिने गरी, धेरै बेर त होइन, एकैछिन। ल गाइज हेर्नु यो है, यतिको उम्लिसक्यो यो है, यो उम्लिसक्यो यसरी। अब यसलाई धेरै बेर पकाउनु पनि हुँदैन रहेछ अरे है। यस्तो हल्का यस्तो चाउरी चाउरी परिसकेको छ हेर्नु नि। अब यसलाई चाहिँ म छाला यस्तो चाउरी चाउरी परेछ क्या, यो पुरै छाला यसरी। हुन त यो सुकेको त चाउरो परेकै हुन्छ कि, तर पनि अब यसलाई म बन्द गर्छु। यो भइसक्यो मेरो, यसलाई बन्द गरेर यो भयो। अब यसलाई फेरि म यसको पानी फ्याल्नु पऱ्यो नि त, पानीबाट निकालेर अनि यसलाई सुक्न दिनुपर्ने हुन्छ। अब यसको पानी म सबै निकाल्दैछु है। तातो न तातो छ। मैले यसलाई यसरी पानीबाट सबै निकालिसकेपछि यसलाई म अब घाममा सुकाउँछु। 2 घन्टा जति यसलाई म घाममा सुकाउँछु। अब के हुन्छ हेरौँ आज मेरो चनाको सातु। ल गाइज, म चाहिँ यो नाङ्लोमा सुकाउन लागेको। यसमा सुकाउँदाखेरि त छिटो सुक्छ क्या, नाङ्लोमा छिटो भन्दा छिटो ओभाउँछ। त्यस भएर तातो न तातो छ यो त, था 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 तातो न तातो छ। घाम पनि आज अलिक मधुरो मधुरै छ, अलिक कडा घाम भएको भए चाहिँ छिटो सुक्थ्यो होला। नाङ्लोमा मैले हालिसकेँ सुकाउनको लागि। अब म घाममा लगेर राखिदिन्छु। घाम पनि आज अलि मधुरै छ, के पो हुने हो, सुक्छ कि सुक्दैन। ल गाइज, मैले यहाँ घाममा सुक्न दिइसकेँ है, टुल राखेर यसरी सुक्न दिएछु। अब 1-1.5 घन्टा 2 घन्टासम्म यसलाई यसरी नै सुकाउँछु। त्यस पछाडि बल्ल सातुको लागि अर्को प्रोसेस गर्छु है त। ल साथीहरू, मैले कराई बसाइसकेँ है। यो चना भुट्नको लागि भनेर कराई बसाएँ। चना त मैले यत्तिको बनाएको छु है, पुरै सुक्खा भइसकेछ, तर भित्र चाहिँ नरमै छ है, बाहिरको छाला चाहिँ सुक्खा भएको छ। यो कराईलाई चाहिँ मजाले तात्न दिन्छु म। तातिसकेछ है, तातिसकेछ। थोर थोरै भुट्ने हो यसलाई। यसलाई जबसम्म यो पटट फुल्दैन तबसम्म भुट्नुपर्छ है।
साथीहरू, यो चाहिँ परपरी फुट्न थालिसकेको छ है, कस्तो मजाले फुट्न थालिसकेको छ। यसलाई चाहिँ म ढुङ्गाले यसरी मार्छु है। यसले चाहिँ के गर्छ भने बोक्रा पनि निस्किन्छ, साथै कमलो पनि बनाइराख्छ क्या, हात चाहिँ पोल्छ। अब जति बोक्रा निस्किन्छ ठिकै छ, यदि निस्केन भने फेरि यसलाई अर्को तरिकाले म बोक्रा निकाल्छु। तर यसरी पोल्दो रहेछ क्या पोल्न त। अब मिक्सरमा राखेर नि बोक्रा निकाल्नु पर्ला जस्तो छ।
है
यहाँले कस्तो मजाले पड्किसकेको छ।
मम्मीको किराना पकाउनु गएको ल।
ल, यो यत्तिकै पनि तपाईँहरूले तपाएर त हुन्छ नि, खाजाको बेलामा यसो खान सकिन्छ है, एकदम कमलो हुँदो रहेछ है यसरी गरेको। म चाहिँ सातुको लागि भनेर गर्दैछु, त्यही भएर अरू सातु बनाउँछु। रेडी भइसकेको छ, यो निकाल्ने बेला भइसकेको छ, कस्तो मजाले भएको छ। ल साथीहरू, मैले भुटेर पनि रेडी गरिसकेँ है। ए पुरै भुटिसकेको छु। यो यत्तिकै पनि खान सकिन्छ, कस्तो मजाले कमलो न कमलो भएको छ यो। हेर्नु नि, सबै यसरी फुटेको छ यो। ए अब यसको चाहिँ बोक्रा हटाउनु पर्छ अरे। प्रोसेस त निकै रहेछ क्या यो, गर्नु त त्यति सजिलो त केही नै चिज छैन, हरेक कुरालाई टाइम लाग्ने। अब मैले भुटेर पनि रेडी गरिसकेको छु।
काट्न सजिलो हुन्छ।
अब म यसलाई बोक्रा छोडाउने प्रोसेस गर्छु। अब ठिक्क बत्ती पनि गएको छ यतिखेर, हेर्दै गर्नुहोस् है त म कसरी सातु बनाउँछु, अन्तिमसम्म हेर्नुहोस् है त। ल साथीहरू, यहाँ चाहिँ चनाको बोक्रा उकाउने प्रोसेस हुँदैछ है। बोक्रा उकाउनु चाहिँ अलिक झन्झट रहेछ। यहाँ यसरी उकाउँदैछौँ हामी बोक्रा, सबै त उक्रेको छैन, अब जे जति उक्लिन्छ ठिकै छ, नउक्रेको त्यत्तिकै पिन्छु। यहाँ म चाहिँ मिक्सरमा राखेर गर्दैछु है बोक्रा उकाउने काम। ब्याट्री लो भइसक्यो त, त्यही भएर। र साथीहरू, मेरो चनाको सातु बनेर रेडी भयो है। बोक्रा चाहिँ सबै फाल्न पाइनँ, तर बोक्रा भएकै राम्रो भनेर मैले यत्तिकै बनाएको है त। भाँडो ल। ल साथीहरू, मैले चाहिँ चनाको सातु बनाएर रेडी गरिसकेँ है। यतिको भएको छ। बोक्रा चाहिँ पुरै फ्यालेको छुइनँ मैले, तर नफ्याले पनि फाइबर पनि चाहियो नि होइन, अनि त्यही भएर यत्तिको छ है। कस्तो राम्रो भएको छ, घरमै बनाएको होममेड चनाको सातु है त। अब यसले हेल्थको लागि पनि राम्रो है, सबैलाई फाइदा गर्ने, अझै सुगरको बिरामीलाई त झन् राम्रो। जहिले खाजा के खाऊ के खाऊ, फेरि गर्मी छ यस्तो धेरै यहाँ विराटनगरमा, खाजा नि हतपत अब जे पायो त्यही खानु नि मन लाग्दैन। यो भएपछि त यसो घोल्यो पानीमा र स्वाट्ट पियो, सजिलो पनि, हेल्थको लागि पनि फाइदा। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला है त। कमेन्टमा तपाईँहरूको सुझाव पनि लेख्नुहोला के कस्तो छ मेरो भिडियो। नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै है साथी। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु है त साथीहरू। Bye bye.